अनि माइकिङ गरेको आधी घन्टाभित्र हटायो भने हटायो, नहटायो भने हामी गाडी ल्याएर बडाङ्की बडाङ हाल्छौँ भन्ने।
जसले के अरे घुस सरकारी राजस्वको चाट जसले चाटे छैन उसले निष्पक्ष बोल्छ, जसले चाटेको मान्छेले पार्टीको झोलेको कार्यकर्तालाई बचाउनलाई मात्रै बोल्छ। उसले जो स्वच्छ काम गर्नलाई खोजिन्छ भने त्यसको सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, एउटाले कसैले पानी बाँडेको छ भने तैँले किन पानी बाँड्यो भनेर भन्छ भने त्यो विरोध। हेर्नुहोस्, पानी खाने भनेको अमृत छ, सबैलाई कल्याण हुन्छ।
कसरी दिन्छ क्षतिपूर्ति? ल दिने भन्नुभयो, कसरी दिन्छ क्षतिपूर्ति? ठेकदारले क्षतिपूर्ति दिन्छ त, ठेकदारले हिजो भाडा लियो त खायो। अब अहिले व्यापारीको तपाईँको 2 लाखको 3 लाखको सामान छ, 4 लाखको सामान छ, अब 4 लाख त ठेकदारले दिन्छ त। हेलो, म यहाँ त बाहिर भोटाङतिर छु। बाहिरी समाज गरेर भित्री समाज गरेर सबै हटाएको। हजुर हजुर।
जसले के अरे घुस सरकारी राजस्वको चाट जसले चाटे छैन उसले निष्पक्ष बोल्छ, जसले चाटेको मान्छेले पार्टीको झोलेको कार्यकर्तालाई बचाउनलाई मात्रै बोल्छ। उसले जो स्वच्छ काम गर्नलाई खोजिन्छ भने त्यसको सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, एउटाले कसैले पानी बाँडेको छ भने तैँले किन पानी बाँड्यो भनेर भन्छ भने त्यो विरोध। हेर्नुहोस्, पानी खाने भनेको अमृत छ, सबैलाई कल्याण हुन्छ, यो कल्याणको काम भइरहेछ,
त्यसो भए हजुरको विचारमा यो धेरै राम्रो काम हो।
एकदम धेरै राम्रो। अहिलेबाट सुरु भयो भने पछिल्लो पिँढीले नेपालमा केही त भएर रहेछ नि, अतिक्रमण भएर रहेछ भने जान्ने भयो। आज 10जना व्यापारी छन्, भोलि 100जना व्यापारी होलान्। बाटा यिनीहरूले के भन्छन्, यो देशमा त कानुनै रहन्छ क्या, बाटामा व्यापार गर्दो रहेछ, हिँड्न नि पाइएन भन्दैन। अनि यिनै जनताले विरोध गर्छन्, आज खान पाइएन अरे। म 2 करोडको मालिक मान्छे यसरी बाटा हिँडेर अहिले हाँसेर बोलिरहेको छु, को भोको रहन्छ, पानी खाएर बस्छ, यो देशमा खानु नै छैन।
तर यो काम अलिक ढिलो भएन हजुरलाई लाग्दैन यो काम?
ए ढिलो भयो। ल म सटरमा बसेँ, यो सटरको भाडा कति हो भने रातमा 25,000 बनाइन्छ, कागजमा 5,000को भाडा तोकिएको छ। यही कारणले गर्दा अतिक्रमण भयो। यो फेस टु फेस हिजो के अरे भाडामा दिने बेला यसरी भाडामा दिन लागिएछ भने पत्रिकामा आउट गरेर दिएका, त्यो बेला पनि विरोध गर्ने थियो। त्यो बेला त खुसुको गरियो, अहिले खुसुको गरेको काम अहिले भत्काउँदाखेरि विरोध हुन्छ। को भएको छ तपाईँको?
होइन, तर यो काम पहिला पनि गर्न सक्थ्यो नि त, अरू राजनैतिक दलहरूले पनि गर्न सक्थ्यो नि, किन भएन सर?
ए अरू राजनीतिक दलको कुरा गर्नुहुन्छ भने यो काठमाडौँ मात्रै होइन, रूपन्देहीमा तपाईँको 100 बिघा जग्गा अतिक्रमण छ। म एमालेको भएर 10 धुर जग्गामा बसेँ, मैले 5 गट्ठा फाँड्यो भने उसलाई छुट भयो, अनि काङ्ग्रेसले फाँड्यो भने उसलाई छुट भयो। अहिले हाइवेको जग्गा 1 करोड पर्ने जग्गा के अरे 10 धुरमा बसेर एक एक बिघा जग्गा फाँडेका छन्। त्यहाँ गएर हेर्नुहोस् त, मन तर स्वच्छ व्यक्तिको मन रुन्छ तपाईँको। त्यहाँ अहिले जग्गा फाँडेर बसेका मान्छेले नथुक भन्छ। त्यो हाम्रो सरकारी सम्पत्तिमा हामीले थुक्न पाइएको छैन। हेर्नुहोस्, हाइवेको जग्गा फाँडेर खाएका छन्। यहाँ विडम्बना यति मात्रै हो र।
सर अनि बालेन शाहले अब अरू के गरिदिए काठमाडौँ राम्रो हुन्छ भन्ने हजुरलाई लाग्छ?
बालेन शाहले गर्नुपर्ने कुरा मैले स्वच्छ भन्छु तपाईँलाई। यहाँ 75 जिल्लाबाट आउने मान्छेहरू कोही गाडी किराया हुन्छ, 2 दिनमा काम बन्ला भनेको 10 दिन लाएर बिखर्ची भएर बाटा बसिरहेछन्। ठाउँ ठाउँमा 10 किलोमिटरमा एउटा आश्रम बनाइदिने, त्यसमा 10 रुपियाँ टिकट लाएर सुत्ने, खानेको बन्दोबस्त गरिदियो भने बाहिरबाट आएका पब्लिकहरू 1000-1200 रुपियाँमा पीडित हुने थिएनन्। काठमाडौँमा 4-5वटा के अरे आश्रमको एकदम जरुरी छ तपाईँको। कति मानसिक रोगी भएका यिनी छन्, कति म घर नभएको जस्तो हिँडेको छु। त्यो पार्टीमा गएर सुतेर के अरे पानी खान पाए पनि एकदम राम्रो हुन्छ। एउटा टोइलेट, एउटा नुहाउने धुवाउने, एउटा के अरे नगरपालिकाको गार्ड भएर तिमीहरूले फोहोर नर आरामसँग बस। काठमाडौँवासीले धर्म गर्नुपर्छ भने यो पार्टीमा गएर यिनी गरिबलाई खिलाओ भनेर भनेदेखि यही नै हुन्छ सहरको कल्याण, अरू अब केही छैन। अब गरिबी बढ्दै गएर पार्टीमा सुत्ने बाहेक अरू केही उपाय छैन तपाईँको। हेर्नुहोस्, 10-12वटा आश्रम बनाउनुपर्छ। आश्रम बनाएर त्यहाँ सुत्ने, टोइलेट गर्ने, नुहाउने, त्यस्तो भइदियो भने 7 दिनको एकचोटि खाए पनि मान्छे बाँच्न सक्छ। मैले यो काठमाडौँको घुमेर सबै अनुगमन गरेँ, बाटा बाटा गएर सबै पसारिएका छन्, सुतेका छन्। पछि पानी नपर्दा त ठिकै छ, पानी पर्दा तिनी कहाँ जाने बिचरा? एउटा होटलमा गयो भने 600-700 रुपियाँ भन्छन्। एक दिनमा मेयरपारमा काम बन्ला भनेर आयो, 7 दिन लाग्छ, पैसा छिर्दिएर बाटामा लखरिएका हुन्छ, तिनी कहाँ सुत्ने? तिनको लागि 5वटा आश्रम जान्छ। बालेन शाहले यही मेरो रामबहादुर गौडेल यही च्यानलको माध्यमबाट भनेको छु, पहिला प्रथम काठमाडौँमा आश्रमको जरुरी छ। बाहिरबाट आएका मान्छे त्यहाँ गएर सुत्न पाइन्छ भनेपछि सुत्छन्, नुहाउँछन्, धुवाउँछन्, आफ्नो कामहरूलाई मेन पावरमा जान्छन्, अनि आएर फेरि त्यहीँ सुत्छन्। उनको के अरे धेरै राहत हुन्छ। हेर्नुहोस्, मेरो भन्नु यही छ, सुरुवात भनेको आश्रम पहिला।
अनि यो राम्रो काम गर्दाखेरि बालेनलाई धेरै सुरक्षा चुनौती छ भन्ने कुरा हाला के छ त्यो?
इन्डियामा 25 वर्ष अतिक्रमण भएको अहिले योगीजीले हटाएर करोडौँ रुपियाँ के अरे राजस्वमा हालेर गरिब योजना अनुसार गरिबलाई के अरे झुपडा बनाउने भनेर उ गरिरहेछन्। के अरे हटाउनु पर्छ तपाईँको। एक दिन एकदम राम्रो कुरा छ।
बालेन शाहलाई सबैको सपोर्ट भएर एउटा आफूले गएर अथवा भेट्न पाइन्छ अथवा कागजमा यस्तो गर्नुहोस् बालेन शाह भनेर एउटा सपोर्ट दिनुपर्छ। हेर्नुहोस्, सपोर्टको जति दिन्छ, जति मान्छे बुद्धिजीवी हो भने एउटा न एउटा कमी हुन्छ। मेरो भन्नु यही छ। हेर्नुहोस्, अब यसैमा धन्यवाद, केही बिराएमा माफी दिनु होला।
धन्यवाद।
त्यो शनिबार बिहान अनि माइकिङ गरेको आधी घन्टाभित्र हटायो भने हटायो, नहटायो भने हामी गाडी ल्याएर बडाङ्की बडाङ हाल्छौँ भन्ने यत्र यत्र फलमको चाहिँ लौरो र तपाईँको चाहिँ हमर ल्याएर जनतालाई आतङ्क पारेर त यो चाहिँ के यो देशमा कानुन छैन त? अब कानुन राज्य होइन त? अब एकजना मेयर साहबले जे भन्यो त्यो हुने, भोलि उहाँको पक्षपछि अर्को 5 वर्ष अर्को मेयर साहब आउनु होला, उहाँले फेरि अर्को चाहिँ कानुन लगाइदिने, अनि जनता के गर्ने त? यो कुरा चाहिँ भन्नु त।
हजुरलाई जानकारी थिएन योभन्दा अगाडि?
हे भगवान्, जानकारी भएको त हजुरलाई जानकारी थियो होला, जानकारी थियो तर मिडिया मार्फत जानकारी भयो क्या, तपाईँहरू जस्तै मिडियाबाट जानकारी हो। यस्ता कुराहरू त मेयर साहबले चिठी नपठाए पनि त्यहाँको संरचना नगर प्रहरीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ कार्यकारीहरू हुनुहुन्छ होला, त्यहाँ महानगरपालिकामा जागिरे चाहिँ अरू हुनुहुन्छ होला, एउटा न एउटा चिठी ल्याएर अथवा ओडामा दिएको भए पनि हुन्थ्यो अथवा यहाँ भित्तामा टाँस दिएको भए पनि हुन्थ्यो। हिजो शनिबार, आज बिहान पानी पऱ्यो, अलिक म ढिलो आउने थिएँ, अब यहाँ भाइले फोन गर्यो नगरपालिका चाहिँ माइकल लाउनु भयो भन्नुभएको छ, माइकल लगाइदिनु भयो, माइकल लगाएको एक घन्टा पछाडि तपाईँको यहाँ देखिहाल्नुभयो, बडाङटुङ पारिदिइहाल्नुभयो, सामान निकाल्ने सुद्धा उहाँले फुर्सद पाउनु भएको छैन।
महानगरले के गरिदिएको भए हजुरलाई सजिलो हुन्थ्यो?
हो गरिदिनु भयो। अरूभन्दा नि हामी व्यापारीलाई तपाईँको 35 दिन 40 दिन सूचना दिनुपर्छ क्या। एउटा भाडामा युवाहरूभन्दा भाडामा बस्ने हो नि त, भाडा तिर्नु भएको छ नि त। घरबेटीको र महानगरपालिकाको बिचको टक्कर पऱ्यो होला आफ्नो ठाउँमा छ उहाँहरूको, तर भाडा तिरेर बस्ने व्यापारीको त समस्या छैन नि त। भाडा तिर्नु भएको छ व्यापारीले वर्ष बापतको हो बाबा, भाडा तिरेको व्यापारीलाई त यो गर्नु त भएन नि त। यो मात्रै होइन क्या, काहीँको पनि उसलाई त थाहा हुँदैन नि त व्यापारीलाई त, आफ्नो सामान ल्याएको हुन्छ, नगरपालिकाको के अरे ब्याङ्कबाट लोन लिएर आएको हुन्छ, दसैँ लागिरहेको छ, के भएको हुन्छ, कोरोनाले थमथुम भएको देशमा स्थिति यस्तो छ, व्यापार व्यवसाय गर्ने स्थिति छ, अनि आएर ड्याङ्की ड्याङ चाहिँ बल प्रयोग गर्न मिल्छ, जनतालाई आतङ्क पार्न मिल्छ? मिल्छ तपाईँहरू भन्नु त पत्रकारजीहरू मिल्छ? अनि त यो के गरेको त, यो त मिल्छ त यो
अब चाहिँ के गरिदिएको भए राम्रो हुन्छ?
होइन? गर्नु कि गर्नु, उहाँले गरेको काम ठिक छ। अहिलेसम्म चाहिँ यो तपाईँको वास्तवमा यो चाहिँ यो जुन यो पार्टी भनेर जुन सरकार बनेको छ यिनले नगरेको भएर स्वतन्त्र आएको हो। स्वतन्त्र आउनुपर्छ, देशलाई विकास हुने रहेछ, तर यो तरिकाको स्वतन्त्रको विकास मलाई मन परेन। मेरो व्यक्तिगत भन्ने स्वतन्त्रको यो विकास मन परेन। एउटा राज्य वास्तवमा यो देशमा चाहिँ स्वतन्त्र भन्दा पनि तपाईँको यो उनै चाहिन्छ क्या सरकार, तपाईँको चाहिँ यो दल नै चाहिन्छ क्या। दलले एउटा नीति ल्याएको हुन्छ, जनतालाई कसरी मिलाउने, जनतालाई कसरी खान दिने होइन। दल त आखिर रहेछ। हिजो महेश बस्नेतले भनेको मलाई ठिक लाग्यो, उहाँको पनि मैले इन्टरभ्यू सुनिरहेको थिएँ। जनतालाई के आतङ्क पार्ने त, डोजर ल्याएर भत्काएर जनतालाई के निकालेर लाताले हिर्काएर फाल्ने त जनतालाई? हामी यो देशको नागरिक होइनौँ होइन। तर उहाँले भनेको कुरा मलाई यसो मैले मजाले हेरेँ, एकदम ठिक लाग्यो मलाई महेश बस्नेतज्यूको। महेश बस्नेत के जनतालाई अब खेद्ने त, एउटा स्वतन्त्र आउनुभयो अरे भने स्वतन्त्र ट्याङ्की ट्याङ्क जनतालाई चाहिँ ल अहिले यहाँ समस्या पऱ्यो भोटाडी सबैलाई, उहाँको व्यापारीलाई 40 जनालाई समस्या पऱ्यो होला, अरूलाई त मजा आइरहेको होला, ठिक गरिस् भनेको होला, तर भोलि उहाँलाई पनि त समस्या पर्न सक्छ क्या। जनता भनेको जनता हो नेपाली क्या, कुनै पनि समस्या पर्नलाई जनतालाई मार्ने, जनतालाई कुट्ने, जनतालाई यो भनेको जनतालाई एउटा घाँटी थिचेर खाल्टोमा हालेको हो क्या मेरो सोचाइमा चाहिँ।
अब स्वतन्त्रले कसरी काम गर्नु,
स्वतन्त्र यो तरिकाले काम गर्ने हो त स्वतन्त्रले स्वतन्त्र हो, स्वतन्त्रले पनि तपाईँको मिलाउनु पऱ्यो क्या।
कसरी गर्नु?
हिजो दलले नमिलाएको कारणले हो काठमाडौँ अस्तव्यस्त छ थाहा छ, तर काठमाडौँ नै सानो छ क्या एउटा यो सानो काठमाडौँलाई के ठुलो अब फराकिलो बनाउने त, अब त्यो यो काठमाडौँ ठुलो बन्छ त, अब त्यही अनुसारको संरचना गर्नु पऱ्यो, त्यही अनुसारको जस्तो अब तपाईँको यो माबोधको गल्लीमा छिर्ने भए हिँडिसक्नु छैन, के त्यहाँ डोजर हान्ने त, अब त्यसलाई संरचना गर्नु परेन। त्यो सानो पसल छ अरे व्यापारले निकाल्यो त्यसलाई मिलाउनु पऱ्यो, त्यसलाई ठुलो बनाउनु पऱ्यो, अथवा यहाँ त पार्किङको व्यवस्था छ काठमाडौँ महानगरमा धेरै, यस्ता कुराहरू गर्दै जानु पऱ्यो, जनतालाई पनि गरी खाने वातावरण बनाइदिनु पऱ्यो। अब यो जनताहरू कहाँ जाने त, कहाँ जाने ल पत्रकारजीहरू भन्नुहोस् कहाँ जाने त? अब 40-60 आएको व्यापारी छन्, यी जाने कहाँ? कोठा भाडा तिर्न गाह्रो छ, अब कि यिनीहरू विदेश जाने, अब काठमाडौँमा रोजगारी छैन नेपालमा, कहाँ जाने त? अब अहिले खेती गर्न जाउँ, अहिले धान रोप्छ, ए गाउँतिर पनि मान्छेको खेती नगर्ने जग्गाहरू काठमाडौँ आज राजधानी हो, यहाँ गरी खाने ठाउँ छ, कसरी गर्ने त अब?
कति वर्षदेखि यहाँ?
यो हाम्रो अझै 4 वर्ष 4.5 वर्ष एग्रिमेन्ट बाँकी नै छ अझै।
कति वर्ष
त एग्रिमेन्ट कोसित, नगरपालिकासित लिएको होइन एग्रिमेन्ट?
यो यो सबै कति बनेको चाहिँ मलाई पनि यति थाहा छैन, मैले यहाँ हेरेको चाहिँ अहिले तपाईँको 22 वर्ष भयो मैले आफै हेरेको, तर यो बनेको चाहिँ 6-7 वर्ष भयो यो माथिको बनेको, तल बनेको चाहिँ निकै अगाडि नै हो।
नगरपालिकासित
तर अब तपाईँको हाम्रो ठेक्कै अझै 4.5 वर्ष समथिङ 5 वर्ष ठेक्कै छ हाम्रो चाहिँ, प्रमाणै छ हामीसँग, उनै छ हामीसँग यति वर्षदेखि भनेर हिजो दिएको छ प्रमाण, कन्ट्याक्टै छ हामीसँग, महानगर वडाले दिएको कन्ट्याक्ट हो यो चाहिँ।
कन्ट्र्याक्ट लिनुभएको तपाईँले 4 वर्षदेखि? अनि वडाले दिएको कन्ट्र्याक्टमा अब आज भत्काउन आउँदाखेरि वडाको मान्छेको पनि आएन तपाईँलाई भन्नलाई?
वडामा हामी पनि गएको थियौँ, वडा जाँदाखेरि वडा अध्यक्षज्यू बाहिर जानुभएको रहेछ, त्यहाँको चाहिँ भएपछि महानगरपालिका नै जाउँ न भन्ने कुरा भयो, त्यहाँको ठेकेदार साहब र म नै गइरहेको थियौँ।
गइसकेपछि महानगरपालिकामा हामीले चाहिँ राजु सरसँग पनि भेट्यौँ। राजु सर यस्तो हो, हाम्रो चाहिँ अझै बेलै छ त, हाम्रो 5 वर्ष त हामीसँग एग्रिमेन्ट छ, अझै के गर्ने भन्दाखेरि उहाँ चाहिँ राजु सर चाहिँ अहिले नगर प्रहरीको नगर प्रमुखजी हुनुहुन्छ। उहाँले भन्दाखेरि अब मेयर साहबको अर्डर हो, यो चाहिँ अब महानगरपालिकाको ठाउँ हो, यो भत्काउने कुरो छ, हामी भत्काउँछौँ भन्नुभयो।
सर अब 4 वर्ष बाँकी नै छ, अब हजुरको क्षतिपूर्ति कसले दिने त?
त्यही त सोध्दैछु त म, अब त्यही मिडियाहरूसँग म हजुरहरूको मेरो मनको कुरो राख्दैछु क्या, होइन?
क्षतिपूर्ति त दिलाउँछु भन्नुभएको छ त उहाँले। अब सम्बन्धित घरबेटी भए पनि घरबेटी भएन भने अब तपाईँहरू जुन अन्तर्गत कन्ट्र्याक्ट गर्नुभएको त्यसलाई दिन्छु भनेको छ।
ठिक छ, ल कसरी दिन्छ क्षतिपूर्ति? ल दिने भन्नुभयो, कसरी दिन्छ क्षतिपूर्ति? ठेकदारले क्षतिपूर्ति दिन्छ त, ठेकदारले हिजो भाडा लियो त खायो। अब अहिले व्यापारीको तपाईँको 2 लाखको 3 लाखको सामान छ, 4 लाखको सामान छ, अब 4 लाख त ठेकदारले दिन्छ त,
त्यो तिराउनु भएन भने त तपाईँ कानुनी प्रक्रियामा जानुहुन्छ होला नि, के छ?
होइन? अब कानुनी प्रक्रिया जानलाई पनि त, ठाउँमा जानलाई पनि त तपाईँको हामी जाने भने त अदालत हो, होइन सर? अदालतै होला, अन्त त छैन। अब अलिकति जानलाई हामी कुरा कसले सुन्ने? हाम्रो जनताको कुरो, हाम्रो कुरो सुनिदिने भए आजै डोजर लाग्थ्यो होला। हाम्रो कुरो सुनिँदैन क्या। नेपालमा कानुन छ तर हाम्रो लागि, हामी जनताको लागि कानुन छैन यहाँ। यहाँ जसको शक्ति छ, जसले गर्न सक्छ, जसले ड्याङड्याङ गर्न सक्छ, जो आउन सक्छ उसको कानुन छ। हामी जस्तो तल्लो लेभलको, हामी जस्तो व्यापार व्यवसाय गरेर खाने मान्छेको कानुन छैन। अब हिजो फुटपाथमा व्यापार गरेर तपाईँको चाहिँ रोजीरोटी खान्थे, बच्चा बालबाल पार्थे, आज तिनको स्थिति छैन। अब ती लगभग लगभग काठमाडौँमा यस्तै गर्ने हो अहिलेको मेयर साहबले यही तरिकाको आतङ्क गर्ने हो भने लगभग 10 लाख मान्छे तपाईँको चाहिँ यहाँ चाहिँ रोजगारविहीन हुन्छ। राज्यले दिन्छ त अब रोजगार? अब के दिन्छ त राज्यले? ल हजुरहरू भन्नुहोस् त, के दिन्छ राज्यले? हजुर जस्तो अहिले चाहिँ लिएर आउनु भएको छ यो तपाईँहरूको पनि एउटा रोजगारै हो यो, होइन? तपाईँहरूको पनि केही रोजगार होला यो।
त्यसको विकल्प नसोचिकन त मेयरले किन सुरु गरे होला नि त काम, के लाग्छ तपाईँलाई?
लु त खोइ त, खोइ त, त्यही त म हजुरहरूसँग सोध्दैछु। हजुरहरूले
त्यसको विकल्प नसोचिकन मेयरले यसरी काम त के थालनी गरे होला नि त, के त्यसो लाग्दैन?
लौ त हजुर, लौ त मेयर साहबले के सोधिदिनु भएको, यहाँको व्यापारलाई चाहिँ अर्को ठाउँ पुनर्स्थापना गरिदिने काम गरिदिए पनि हुन्थ्यो।
त्यही त पहिलो चरणको त अब यो यहाँ भएकालाई विस्थापित गर्ने, त्यसपछि गएर पुनर्स्थापना गर्ने तयारीमा होला नि त।
तर त्योभन्दा त जनता आतङ्क त भयो नि त हजुर। सुरुमै जनतालाई आतङ्क पारियो नि त। तिमीहरूलाई यो ठाउँमा हामी व्यवस्था गरिदिँदैछौँ, यो चाहिँ हामी भत्काउँछौँ, तपाईँहरू यो ठाउँमा गरी गरी खान्छ भनेर भनिदिनु पर्ने होइन त। मेयर साहबले प्रतिनिधि होइन उहाँ यो काठमाडौँको। यहाँ 40 लाख जनता बस्छन्, 40 लाखको प्रतिनिधि हो उहाँ, यहाँ स्थानीयको मात्रै प्रतिनिधि होइन नि उहाँ, 40 लाख जनताको प्रतिनिधि हो उहाँ। चाहिँ चुनाव जितेर आउनुभएको, महानगरमा बस्नु भएको छ, स्थानीयको मात्रै होइन क्या, 40 लाख जनताको प्रतिनिधि हो उहाँ। काठमाडौँ महानगर भनेको त नेपालकै महानगर हो नि त यो त।
भनेपछि मेयर साहबले गरेको काम गलत छ।
छैन, ठिक छ, तर व्यवस्थापन गरिदिएको भए, गरेर गरिदिएको भए हुन्थ्यो।
यतिन्जेल ठगेर खाएकाहरूको लागि त लट्ठी लाउनु भयो नि,
ठगेर खाएको छैन सर, ठगेर कसैले खाएको छैन। एउटा कुरा हजुरले के बुझ्नु पऱ्यो, ठगेर कसैले खाएको छैन।
होइन? नियम विपरीत, संरचना विपरीत, नियम विपरीत, संरचना विपरीत भएका घरहरू आजसम्म रहेछन् भन्ने कुरो त प्रमाणित भयो नि त।
यो तपाईँले बोल्ने भाषै फरक हो। तपाईँ जस्तो एउटा पत्रकारले ठगेर भन्ने शब्द गलत भयो। ए ए ए हजुर, ल ल थियो भने हिजो यो कानुन थिएन, हिजो मेयर साहब हुनुहुन्थ्यो काठमाडौँमा, हिजो कानुन राज्य थिएन।
त्यसका कारणले गर्दाखेरि त्यही त हिजो कानमा तेल हालेर सुतेकाहरूलाई अहिले कान खोलिदिनु भयो भन्ने कुरा आएछ नि त, के हो?
ठिक छ, त्यो भए पनि तपाईँको चाहिँ सूचना दिनु पर्दैन। ल ठगेर खाएको होला, तपाईँको भाषाले बोले ठगेर खाएको होला।
35, 30 एक महिने सूचना त उहाँले जारी नै गर्नुभयो, सबै ठाउँमा पुर्याउन सकिँदैन होइन भन्नुभयो, विभिन्न सञ्चार माध्यममा पनि ल्याउनु भयो भन्ने कुरा छ कि होइन?
गोर्खापत्रमा गर्नुभयो उहाँले, गोर्खापत्रमा। ल तपाईँ भन्नुहोस्, हजुरले भन्नुहोस्, तपाईँले गोर्खापत्र पढ्नु भएको छ आजसम्म? तपाईँलाई भन्नुहोस्, तपाईँले गोर्खापत्र होइन न, तपाईँ भन्नु, तपाईँले गोर्खापत्रमा पढ्नु भएको छैन?
आजको कुराको त होइन नि त, दैनिक अनलाइनबाट त हेरिन्छ नि त गोर्खापत्र।
नै नै नै, गोर्खापत्रको तपाईँले गोर्खापत्र पढ्नु भएको छैन हजुरले?
यत्रो भत्काउँदाखेरि त याद होला नि त, पढाएको छ बेला बखतमा, आजको अनलाइनबाट पढिसक्यो, गोजीमा बोकेर त हिँड्दैन नि त हामी।
नै नै, तपाईँले गोर्खापत्र पढ्नु भएको छैन? कसले आज गोर्खापत्र निकाल्नु त तपाईँ? होइन, गोर्खापत्र निकाल्नु त। हो, त्यही कुरा हामी पनि तपाईँको अहिले मिडियाबाट थाहा पाउँछौँ, तपाईँहरू जस्तैबाट थाहा पाउने हो।
हो त यतिन्जेलसम्म भइसकेपछि हाम्रो पनि पर्छ भन्ने लागेको थिएन।
अहिले सुन्नु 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 सुन्नुहोस्, उहाँले मेयर साहबले तपाईँको चाहिँ मिटिङमा बसेर, मिटिङमा आफ्नो चाहिँ कार्यकारी सबैजना बसेर उहाँले चाहिँ के भन्नुभयो भने मैले चाहिँ गोर्खापत्र निकालेको छु हेर भन्नुभयो उहाँले, होइन? होइन सर, हामीले देखे पनि उहाँले देखाएपछि देखेको हो नि त। हामीले पनि हामी गोर्खापत्र पढ्दैनौँ क्या। हामी भनेको अहिलेको जमानामा भनेको सोसियल मिडिया, तपाईँहरू जस्तो मिडिया, हामीसँग फोन, फेसबुक यस्ता यस्ताबाट हामी हेर्ने हो। अहिले चाहिँ पत्रिका पढ्नु छोडे जनताले, मैले मात्रै होइन, हजुरले पनि पढ्नुहुन्न होला। त्यसले गर्दा बरु उहाँले पत्रकार सम्मेलन तपाईँहरूलाई बोलाएर पत्रकार सम्मेलन हामी यसो गर्छौँ, तपाईँहरू यो गर्नुहोस् है भनेर भनिदिएको भए हामी त जानकारी त आउँथ्यो नि त हामीले, अब आएछ के रहेछ बुझ्न जान्थ्यौँ, के हो सर भन्न जान्थ्यौँ नि। गोर्खापत्रमा निकालिदिएको छु भन्नुभएको छ। गोर्खापत्र अहिलेको आम जनतालाई यहाँ सोध्नुहोस्, कसले गोर्खापत्र पढ्छ ल सोध्नुहोस्, सोध्नुहोस् त।
अनि सर हजुरलाई त भाडा तिर्यो होला पसलेहरूले, अब पसलेहरू के व्यवस्था गर्नुहुन्छ
त्यो त महानगरले गर्ने हो नि त।
हजुरको? किनभने हजुरलाई तिर्यो होला, उहाँहरू त हजुरलाई आएर सोध्छ नि त अब के गर्नु भन्ने।
हो हो, त्यही भएर मैले पनि अहिले महानगरमै गएर आएको।
अब हजुर के छ, के गर्ने?
म महानगरपालिकामा गएर चाहिँ कुरा गर्दाखेरि अनि भत्काउने निर्णय छ, भत्काउने हो, तपाईँहरूले के गर्न सक्नुहुन्छ भत्काउने भन्नुभयो उहाँले।
क्षतिपूर्तिको लागि केही कुरा गर्नु भएन?
केही भएन। हाम्रो कुरो सुन्नै खोज्नु त कता सुन्ने त?
अनि नसुन्यो भने के गर्नुहुन्छ त? अब भत्काउनु त भत्काइदिइहाल्यो, अब तपाईँहरू त पीडित हुनुभयो, यो अवस्थामा तपाईँले गर्न पर्ने गर्न सक्ने के छ र मेयरले सुनिदिनु पर्ने के कुरा छ भन्नु?
हजुरलाई त पैसा लागेको छ।
अब हामीले गर्ने भने त अब हेर्दै जाउँ, अब के गर्नुहुन्छ। मेयर साहबले केही नयाँ सिस्टम ल्याउनु भएको छ कि आम जनतालाई यत्तिकै त मार्नुहुन्न होला। उहाँ पनि एउटा बुद्धिजीवी मान्छे नै हुनुहुन्छ, एउटा पढेलेखो एउटा इन्जिनियर जस्तो मान्छे हुनुहुन्छ होइन। उहाँले के गर्नुहुन्छ अब दुई चार दिन उहाँको हेरौँ, अब उहाँले गर्नै गर्नु भयो भने त अब हामी मात्रै पीडित त होइनौँ नि त। आज भोटाइसकेको म मात्रै, हामी जस्तो 12-15 जना पीडित हौँ, त्यस्तै अरू पनि पीडित होला। हुँदै हुँदै यी सबैजना त भोलि एक दिन त पीडित पीडित एक ठाउँ भेला होला नि त। भेला भइसकेपछि अब एउटा त्यसमा पनि एउटा मासमा एउटा नेता निक्लेला, अब त्यसले के गर्ने भन्ला होइन। त्यसमा
यो नेताले पनि त फेरि ठेक्कापट्टा मिलायो भने त फेरि सुइगाउँछ नि त, फेरि त्यो पनि त विचार गर्नु पर्यो नि त।
होइन सर, ठेक्कापट्टा भन्नाले अब हामी पनि त बुझ्ने भयो भने अब तपाईँको व्यापारले के भन्दा यो सरकारी जग्गा हो कि चाहिँ अन्डरग्राउन्ड हो कि भनेर हेरेर भाडा लिने हो कि होइन। हिजो गरिरहेको थियो, आज एउटाले गरी खायो, त्यही ठाउँमा गरी खायो, आज आएर डोजर चल्यो भनेपछि व्यापारीलाई चाहिँ के गर्ने भन्न खोज्यो। व्यापारी त अन्दाज भयो नि त, तल भयो नि त। ठेकदार र महानगरपालिकाको लफडा पऱ्यो अरे। भाडा दिएर बसेको व्यापारीलाई चाहिँ के गर्ने त अब राज्यले? अथवा हजुर मिडिया मार्फत म भन्न चाहन्छु, हजुरले यो कुरा बुझाइदिनु होला। हजुरहरू जस्तो एउटा सोसियल मिडिया अथवा मिडियाले हजुरले सुनाइदिनु होला। अब के हुन्छ त जनतालाई त्यो कुरा हजुरले ठाउँमा बुझिदिनु। हजुर त मेयर साहबसँग नजिक हुनुहुन्छ, मन्त्रीज्यूसँग नजिक हुनुहुन्छ होइन, तपाईँहरू सबैजना नजिक, हजुरहरूले गएर सोधिदिनु होला तर के हुन्छ त आम जनताको लागि। यदि तपाईँहरू जनताको लागि मिडिया भएर हिँडिदिनु भएको भने हजुरहरूले बुझिदिनु होला। हामी त तपाईँहरूभन्दा कि हामी पनि क्यामेरा बोकेर हिँड्नु पर्यो, आउँदैन सर क्यामेरा चलाउन हामीलाई, तपाईँहरू एउटा यो आउँछ, हामीलाई आउँदैन होइन।
यतिखेर तपाईँलाई काठमाडौँ महानगरपालिकाका मेयरले र केही मन्त्रीहरूले अनि केही सांसदहरूले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
हजुर म यही भन्छु, वास्तवमा देशमा यो स्वतन्त्रले गरेको मलाई ठिक लागेन। म पनि एउटा जनता हो कि जति स्वतन्त्रले गर्नुभयो आज हामीले हाई हाई गऱ्यौँ नि होला। हामी पनि एउटा जिल्लाको, म काभ्रेस्थली जिल्ला काभ्रेस्थलीको यही नगरपालिकाको बासिन्दा हो होइन, यहीँको यो काठमाडौँ महानगरपालिका पऱ्यो। सारा दुनियाँ आएर गरी खाने महानगरपालिका, यहाँ धेरै 77 जिल्लाको मान्छे आउने ठाउँ हो। यो काठमाडौँ भनेको मकै पोल्नेदेखि लिएर चुरोट बेच्नेदेखि लिएर एउटा तपाईँको त ठेलामा बेच्नेदेखि खाएर बाँचेर हिँडेका मान्छे जनता छौँ हामी। आज यो तरिकाको आतङ्क मचिने हो भनेदेखि ती जनता जाने कहाँ त अब? अब मेरो टोलमा गएर गएको, मेरो टोलमा गरी खाने ठाउँै छैन। एउटा घर बनाएर बसेको छौँ हामी सानो, गरी खाने ठाउँ त महानगरपालिका सारा जनता यहाँ छ नि त। एउटा तपाईँको चक्लेट बेच्यो भने बिक्री हुन्छ।
देशकै राजधानीको हिसाबले तपाईँहरू यहाँ आएर कारोबार गर्नुभयो भन्न खोज्नु भएको।
हजुर हो, हामी मात्रै हजुर मिडिया कहीँ पनि काठमाडौँ धेरै हुनुहुन्छ नि, गाउँमा को छ मिडिया? गाउँमा एउटा मिडिया भेटिन्छ? मिडिया तपाईँहरू हेर्नु त आज 100 जना मिडिया यहाँ आउनु भएको छ, किन आउनुभयो काठमाडौँ मिडिया? गाउँमा मिडिया छैन। ल यही कारणले काठमाडौँमा भेला भएको आम जनता म भन्छु, यसले गर्दाखेरि प्लिज सबैलाई जनतालाई आतङ्क नपारिदिउँ, जनतालाई गरी खाने वातावरण बनाइदिउँ, त्यति हो।
आज अहिलेसम्मको दिनमा जे भयो भयो, अबको विकल्प नदिकन संरचना नभत्काउने।
नदिकन यसलाई चाहिँ नभत्काइदिउँ, अथवा उहाँले त सामान सिद्धिने टाइम दिउँ क्या। व्यापारीको पनि सामान सिद्धिने टाइम, व्यापारी भनेको एउटा जेरी हो, ऊ कोसँग मिलेको हुँदैन। व्यापारीले तपाईँको फाइनेन्ससँग कारोबार गरेको हुन्छ, ब्याङ्कसँग कारोबार गरेको हुन्छ, होलसेलवाला साहुसँग कारोबार गरेको हुन्छ, ठेकदारसँग मिलेर भाडा तिरेको हुन्छ, ठेकदारले पनि लगेर ठाउँमा भाडा तिरेको हुन्छ। अब त्यो ठेकदारले त्यो व्यापारीले कहाँबाट पैसा तिर्ने? त्यो सामान त्यहाँ रह्यो, त्यो फाइनेन्सलाई कसरी पैसा तिर्ने उसले? कहाँबाट तिर्ने? ब्याङ्कलाई कहाँबाट लोन तिर्ने उसले? अब कहाँबाट तिर्ने? त्यो सामान कहाँ लगेर फ्याल्ने उसले? त्यो सामान कहाँ लगेर कोठाबाट भाडामा बसेको मान्छेले कोठामा सामान कहाँ लाने उसले? अब गर्ने के त? अब गर्ने के? यो कुरा चाहिँ हजुरहरूले सुनाइदिनु, के गर्ने के त? अब 60 लागेको व्यापारी छ हामी जस्तो दारी फुलेको, अब गाह्रो काम गर्ने के त? अब के गरी खाने? खानु त पऱ्यो होला, भोक त लाग्छ हामीलाई पनि, के गरी खाने दाल भात? अब यहाँ राखेको अर्ध गाउँ 40-50 लाख रुपियाँ भन्छ, ठाउँ पाइँदैन। अब गर्ने के त? फुटपाथमा राखौँ नगरपालिकाले समाउँछ, पसल राखौँ नगरपालिकाले भत्काइदिन्छ, मेयर साहबको ठाडो आदेश भन्छ, सामान लाएर कहाँ लाने, गर्ने के? गर्ने के त? गर्ने के? ल भन्नुहोस् त, गर्ने के? आम जनतालाई सोध्छु म, आम जनताले गर्ने के? भारी बोक्नु त भारी बोकेर खाएका होलान्, अब हामीले के भारी बोक्नु जानलाई पनि भारी बोक्नु पाउँदैनौँ हामीहरूले। अब गर्ने के? ल भन्नुहोस्, हजुरहरूले भनिदिनु, सोधिदिनुहोस् प्लिज, म मिडिया मार्फत भन्न चाहन्छु, गर्ने के जनताले?
हजुरको नाम भनिदिनु अर्को।
मेरो सरोजपुरी हो
ए यहाँ यसैमा तपाईँले व्यापार
हजुर, मेरो यहीँ व्यापार व्यवसाय छ, म यहीँ व्यापार गर्ने हो, यहीँ खाने हो। अब हेर्नुहोस् यस्तो पारिदिनु भयो, अब गर्ने के जनताले?
अनि बालेनजीलाई यो पनि सोधिदिनु,
ल है सर, धन्यवाद।
अनि।
उहाँ इन्जिनियर बुद्धिजीवी आउनुभएको होइन, उहाँहरूलाई हामीले भोट दिनु पऱ्यो भने चाहिँ 3 महिना अगाडिदेखि सूचना गर्ने, फलान दिन भोट चुनाव हुन्छ भन्ने। अनि हामीलाई चाहिँ 9 बजे मान्छे बिरामी छ, हस्पिटलमा छ कि खाना खान लाएर छ कि अब काठमाडौँमा पसल राखेर भक्तपुरमा छ कि, 9 बजे चाहिँ ल पसल 11 बजेभित्रमा पसल खाली गरिदियो भने गर्दै, नत्र पसल रहँदैन रे भनेर सूचना गरेर चाहिँ 2 घन्टाभित्रमा चाहिँ प्लेनमा उडेर आएर खाली गर्ने कि के गर्ने, यो पनि सुनाइदिने नेताहरूलाई, बालेनजीलाई। किनभने चुनाव हुन्छ नि, चुनाव हुँदाखेरि त 3 महिना अगाडि घोषणा गर्छ नि फलान दिन चुनाव हुन्छ। हामीले चाहिँ 2 घन्टाभित्रमा कहाँबाट आएर अनि कहाँबाट आएर पसल खाली गरेर हामी चाहिँ भनौँ न बिरामी होला, हस्पिटलमा होला, घरमा कहीँ गएको होला, त्यसरी पसल खाली गरेर त्यस्तो 2 घन्टाको बिचमा खाली गरिदिए भनेर घोषणा गर्ने बित्तिकै खाली गर्नुपर्ने, त्यस्तो नि हुन्छ त। घोषणा गर्नु छ भने मेरो यहाँभित्र 6 महिना अगाडिदेखिबाट ल फलाने बेला भदौ 12 गते चाहिँ भोटाहिटी सभामा यसरी खाली गर्ने भत्किने भनेर अस्ति नै दिनु पर्थ्यो कि होइन।
हजुरको पसल यहाँ
9 बजे उहाँ भक्तपुरमा हामी छौँ, यहाँ ल 11 बजेभित्रमा पसल हटारे, नत्र पसल रहँदैन अरे। ल अब खाना खान लागेको छ, अब उड्ने कि गुड्ने, 2 घन्टा जाम परेर यहाँ सास फेर्न यहाँ आइदिनु पर्यो, नत्र अब लान्छ अरे उठाउँछ अरे के हुन्छ त? नेताको चुनाव गर्नु पर्यो भने 6 महिना 3 महिनादेखि यो पार्टी ऊ पार्टी भनेर घोषणा हुने, फलाना दिन चुनाव हुन्छ, यति बजेबाट यति बजेसम्म, 10 बजेबाट 5 बजेसम्म, त्यहाँभन्दा पाउँदैन भनेर घोषणा हुने। हाम्रो पसल चाहिँ उतिखेरै हटाउनु पर्ने त होइन, हटाउनु उहाँले हटाउनु भयो, उहाँले पाउनुहुन्छ। अब हाम्रा दर्ता नभएका ठाउँ हटाएको अरे भन्छन् होइन। अब हो र चाहिँ उहाँ कानुन पढेर आउनु भएर चाहिँ होइन, उहाँ राम्रो मान्छे। अब पहिला हामीलाई कानुन थाहा थिएन होइन, गऱ्यौँ होला होइन, दिनु पऱ्यो नि त। अनि 6 महिनासम्म ल अब तिमीहरू सामान नहाल, अब तिमीहरू केही व्यवस्थित गर, खोज यताउति भन्नु पऱ्यो नि, हो कि भन्नु न।
तर महानगरपालिकाले त 35 दिन अगाडि नै अनधिकृत कुराहरू चाहिँ हटाउन सूचना त प्रकाशन गरेको थियो, तपाईँले पाउनु भएन।
खोइ कहाँ दिएको छ हाम्रो 35 दिन अगाडि कुन सूचना थाहा छैन हामीलाई। हाम्रो हिजोसम्म सामान हालेर व्यापार गर भन्दैछन्, हामीले बाँकी सामान ल्याएर बेचिरहेको छौँ। हिजो अस्तिसम्म हामीले सामान हालिरहेको छौँ।
होइन, यो भत्काउँछ भन्ने चाहिँ थाहा थिएन होला, यो चाहिँ भत्काउँछ भन्ने थाहा भएन।
हजुर, भत्काउँछ भन्ने पनि थाहा छैन, हटाउँछन् भन्ने पनि थाहा छैन। हाम्रो भित्र हो होइन, अब भित्र हो, हटाउँछन् भन्ने पनि थाहा छैन, भत्काउँछन् भन्ने पनि थाहा छैन। अनि भन्नु पऱ्यो नि त, समाचारमा दिनु पऱ्यो, युट्युबमा दिनु पऱ्यो। ल भदौ आज 12 गते यहाँ भत्काउनु, ल भदौ 12 गते चाहिँ भोटारी सबै भत्किन्छ है, यता आउँछ भन्नु पऱ्यो नि, चुनावको जस्तो दिनु पऱ्यो नि होइन। उहाँ ठुल्ठुलो नेताहरूले भन्नु हो किन भन्नु न। मान्छे अब अहिले यहाँ सामान झिक्न मान्छे अब कोही बिरामी होला, कोही गाउँ गएको होला, अब सामान झिक्न नपायो भने के गर्ने त? अनि त्यही छोपिदिने घोषणा। उनीहरूको चुनाव गर्ने बेला चाहिँ यो पार्टी ऊ पार्टी भनेर सबै 6 महिना अगाडिदेखि घोषणा हुने, यहाँ मान्छेको पसल झिक्ने बेला चाहिँ सामान झिक्ने बेला चाहिँ घोषणा नहुने।
सामान निकालिसक्नुभयो अहिले?
हामीले सामान निकालिसक्यौँ, अब हाम्रो के गर्ने, अब राखेको छ, अब के गर्ने, अब पोको पारेर राखेको छ, अहिलेको अहिले के गर्ने भनेर त्यस्तो सोध्न सक्ने गर्न सक्ने हामी अब नेताहरूको अहिलेको अहिले भत्काउने भनेर घोषणा गरेर भत्काउन सक्दैन।
अनि अब के गर्ने दिदी?
हामीले के गर्न सक्छौँ? अब बसौँ कुहाउने कि अब बेच्ने कि अब खोल्ने कि के गर्ने? अब भर्खर त अब ऊ भएछ, अब के होला नि। अब
भाडा कति थियो तपाईँको भाडा?
भाडा हाम्रो 7,000।
7,000। अरू केही भन्नु छ हजुरले?
अब के भन्नु, अब पसल हटाइरहेको छौँ, अब पोको पारेर राखिरहेको छौँ, अब के गर्नु?
बालेनले गरेको काम कस्तो छ, राम्रो लाग्यो कि?
बालेनले गरेको काम अब उहाँको विचारमा त अब ठिक छ होइन। अब हाम्रो 25 वर्ष भयो हामीले यहाँ खुलेको भन्छन्, हामीले 22 वर्ष भयो यहाँभित्र पसल राखेको, 22 वर्षसम्म चाहिँ बाटो साँग्रो भएन होइन। अब मान्छे हिँड्न खुल्ला भयो, अहिले 22 वर्ष पछाडि आएर चाहिँ बाटो साँग्रो भएछ, ठिक छ साँग्रो भएछ, हामीलाई थाहा भएन, हामीले राख्यौँ होइन। हामीले यसो भित्तामा राख्थ्यौँ, मान्छे भिड आउने बेलामा हटाउँथ्यौँ होइन, यसो भित्तामा राख्थ्यौँ, अनि बाटो लिएर साइड लागिदिनुहोस् हजुरहरू, यो बाटो जाम भयो भन्थ्यौँ, त्यसो गरेर राख्थ्यौँ। अब 22 वर्षसम्म चाहिँ बाटो साँग्रो भएन होइन, यो पुल काहीँ पनि थिएन, यो अनर गर्नु खोज्दा त्यतिखेर चाहिँ साँग्रो भएन। अब अहिले साँग्रो भएछ, ठिक छ, उहाँले साँग्रो भयो हटाउने भन्नुभयो, हटाउनु हुने रहेछ होइन। भन्नु पर्ने नि हामीलाई 3 महिना के तपाईँको बिहान टिपेर ल्याएको साग त एक दिनमा बेचेर सकिँदैन, खाद्यान्न त 2 दिनमा बेचेर सकिँदैन भने हाम्रो त कपडा हो, मान्छे दिनमा एक दुईवटा दुई तिनवटा बेचेर बस्नुपर्छ होइन। यस्तो अक्सिजनको बेला छ, कोरोनाले ऊ भएर मान्छे गाउँ गएको छ, व्यापार छैन। अब भन्नु पर्यो नि 6 महिना अगाडि ल है फलाना ठाउँमा यस्तो हुँदैछ भनेर, अनि भने भए सामान हालिदिन्थ्यो, साहुको तिरिन्थ्यो, अथवा अन्तै लगेर पनि कटाइन्थ्यो, गरिन्थ्यो नि केही।
अब हजुरहरूलाई के गरिदिए सजिलो हुन्छ दिदी?
अब हामीलाई के गर्दा, हामीलाई जसरी हुन्छ जहाँ हुन्छ हामीलाई त्यो कपडा लगाएर बेचेर खाने ठाउँ मिलाइदिनु हुन्थ्यो। हामी त कपडै बेचेर हेर्नु, अब पहिलादेखि कपडै पहिल्यैदेखि बरु नभएदेखि हामी केही गर्ने होला। अब अहिले व्यापार गर्दा गर्दा अब उमेर पनि गइसक्यो, जाइरहनु भयो भने कसैले राख्दैनन्। अब गाउँठाउँमा गएर खेती गर्न पनि अब कसैले खेती नै बेचेर ल्याएर पसल गरेर बसेका हुन्छन्, अब कसैले छोडेर आएको।